नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा। उहाँसँग आज हामी उहाँहरूको हालसालै सकिएको सचिवालयको बैठक र उक्त बैठकले एकीकृत समाजवादीकै नेत्री रामकुमारी झाँक्रीलाई एक हप्ताको समयावधि दिँदै आत्मआलोचनाको लागि गरिराखेको आग्रह, त्यसको साथसाथमा पछिल्लो समय उहाँहरूले उहाँहरूकै पार्टीको अध्यक्षमाथि भ्रष्टाचारको अभियोग लागिसकेपछि त्यसलाई राजनैतिक प्रतिशोधको रूपमा जुन संज्ञा दिनुभएको छ वा परिभाषित गर्ने प्रयास गरिराख्नु भएको छ, त्यस पछाडिका कारण आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
यो बीचमा निकै चर्चाको विषय पनि बन्यो, यहाँहरूकै पार्टीकी नेत्री रामकुमारी झाँक्रीको अभिव्यक्ति, नेतृत्वलाई लिएर उहाँले दिएको अभिव्यक्ति पनि। अन्तत यहाँहरूले फेरि त्यो लम्ब्याउनु भयो होइन, एक हप्ताको समयावधि दिएको भनेर जुन अहिले बताइएको छ नि आत्मआलोचनाको लागि, यो विषयमा बताइदिनुहोस् त, के निर्णय गर्नुभएको हो, के हो यो विषयमा, के के भयो?
सर्वप्रथम उहाँले जे प्रकारका अभिव्यक्तिहरू दिनुभयो त्यो अभिव्यक्तिको बारेमा हाम्रो पार्टीको केन्द्रीय अनुशासन आयोगले चासो राख्यो। अनुशासन आयोगले उहाँलाई केही कुरा सोध्यो, यसमा प्रश्न पार्नुहोस्, आफ्नो कुरा भन्नुहोस् भन्यो। उहाँले अनुशासन आयोगलाई केही कुरा लेखेर दिएको देखिएन। अनुशासन आयोगले उहाँको कुनै स्पष्टीकरण प्राप्त गरेन। प्राप्त नगरेपछि अनुशासन आयोगले मैले यो यो विवरण, यो यो काम गरेँ, यति कुरा जानकारी प्राप्त भयो, यति कुरामा यहाँनिर विधि विधान, हाम्रो पार्टीको विधान छ नि, त्यो विधान अनुसार यहाँनिर यो उल्लङ्घन भएको छ, त्यसकारण यस अनुसार के गर्नुपर्ने हो, यो विधानमा निम्न निम्न धारा उल्लङ्घन भएको देखिन्छ, के गर्नुपर्ने हो, केन्द्रीय कमिटीले यो निर्णय गर्नुहोस् भनेर केन्द्रीय सचिवालयलाई उसले आफ्नो सिफारिस पेस गर्यो। हामीले त्यसको सिफारिसको आधारमा जिम्मेवारी चाहिँ अब अनुशासन आयोगबाट हाम्रो केन्द्रीय कार्यालयमा, केन्द्रीय कमिटीमा आयो। केन्द्रीय कमिटीको बैठक नबसिरहेको बेलामा यसको सर्वोच्च अधिकार प्रयोग गर्यो केन्द्रीय सचिवालयले। त्यो अधिकार प्रयोग गरेर उसले धेरै विषयमा छलफल गरे पश्चात लिखित आत्मालोचना गराउने प्रयोजनका लागि 7 दिनको समय दिएको छ।
उहाँले
उहाँले अब 7 दिनभित्रमा, 7 दिनभित्रमा भनेको अब सम्भवतः पत्र हातमा पाएपछि 7 दिन भन्नु पर्यो। त्यसको 7 दिनभित्रमा उहाँले आफ्नो स्पष्टीकरण दिनुहुनेछ, लिखित आत्मालोचना गर्नुहुनेछ र पार्टीको काममा निरन्तर लाग्नुहुनेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ।
यदि यहाँहरूको विश्वास खण्डित हुने रूपमा उहाँले आत्मआलोचना गर्नु भएन, मैले जे प्रश्नहरू उठाएको थिएँ त्यो पार्टी हितकै विषयमा थियो, त्यस कारणले गर्दाखेरि आत्मआलोचना आवश्यक छैन भनेर बताउनु भयो भने
अब यस्तो हुन सक्यो भने फेरि केन्द्रीय सचिवालयको तत्काल बैठक बस्छ। बैठक बसेपछि के गर्नुपर्ने हो भने थप निर्णय गर्छ।
विधानमा अथवा यस्तो प्रक्रिया अथवा यो हुँदै गर्दाखेरि चाहिँ के भन्छ विधानले तपाईँहरूलाई कसरी दिशानिर्देश गर्छ?
होइन, अब सबभन्दा पहिले गरिएको गल्ती कुन तहको हो भन्ने पहिले निष्कर्षमा निकालेपछि त्यो निष्कर्षको आधारमा पार्टीको विधानमा विभिन्न तहका दण्ड विधानहरू छन्। काहीँ स्पष्टीकरण मात्रै होला, काहीँ आत्मालोचना गराउने होला, काहीँ निलम्बन होला, काहीँ पद घटुवा होला, काहीँ स्थगन, विभिन्न ढाँचाबाट अहिले त्यसलाई धेरै त्यतातिर नजाउँ। अब कुनै पनि कुरा हुन सक्ने हो, तर हामीलाई त्यस्तो आशा छैन। यो पार्टी गठन गर्दादेखि, विद्रोह गरेर अगाडि आउँदादेखि विद्रोहमा पनि साथ दिएको, पार्टी नयाँ विद्रोह गरेर गठन गर्न पनि साथ दिएको, पार्टीको केन्द्रीय कमिटीको सचिव भइसकेको, पार्टीका तर्फबाट देशलाई प्रतिनिधित्व गर्ने मन्त्री भइसकेको यस्तो व्यक्तिले बेला मौकामा कुनै कारणले, कुनै उत्तेजनावश जानी नजानी, कहिलेकाहीँ जानी जानी पनि सोध्दा सोध्दै पनि मैले राम्रो सोचेर गरेको थिएँ, नराम्रो भएछ भन्ने पनि हुनसक्छ नि मान्छेलाई। जानी नजानी गरेका कुनै पनि गल्ती सिङ्गो कमिटीले आलोचना गरे पश्चात त्यसलाई स्वीकार गर्नुहुन्छ र त्यो स्वीकार गरेर पार्टीको काममा निरन्तरता दिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। हामीलाई तलमाथि होला, उहाँले आफूलाई करेक्सन नगर्नुहोला, आत्मालोचना नगर्नुहोला भन्ने यस्तो केही लागेको छैन।
जस्तो यो बिचमा पनि उहाँले पनि लगातार अन्तर्वार्ता दिइ नै रहनुभयो र त्यसमा चाहिँ उहाँले आफ्नो प्रतिरक्षामै लगातार कुराहरू राखी पनि राख्नु भएको छ। उहाँले दिएको त्यो अभिव्यक्तिमा आत्मआलोचनै गर्नुपर्ने चाहिँ यहाँहरूलाई लागिराखेका विषय, यहाँहरूले उठाइराखेका प्रश्न अथवा यो चाहिँ पार्टीको हित विपरीत हो भन्ने लागेका कुरा चाहिँ के हो, कुन अभिव्यक्ति हो?
अब यसलाई हामीले धेरैवटा कोणबाट सोच्न सकिन्छ। पहिलो कुरा हो, पार्टी नेतृत्वमा पनि त्यो पछाडि पनि दिएका अभिव्यक्तिहरूको सबै हेर्दाखेरि चारवटा पाँचवटा विषयमा उहाँले बढी गम्भीर भएर सोच्नुपर्ने छ। एक, समग्र पार्टीकै बारेमा, यो पार्टी कसरी अगाडि बढ्छ, चल्छ चल्दैन, यसको भविष्य के छ, कस्तो छ, होइन, यस्ता जस्ता विषयमा उहाँले जे अभिव्यक्ति दिनुभएको छ, त्यही बुटवलमा गरेको उहाँको भाषणलाई हामी जे सम्झौँ, लुम्बिनीमा गरेको भाषण, त्यो मन्तव्यलाई हेर्दाखेरि धेरै ठुलो समय नेकपा एकीकृत समाजवादी पार्टीकै विपक्षमा हुने गरी, पार्टीको विपक्षमा माहौल बनोस् भनेको जस्तो गरी बोलिएको छ। पहिलो कुरा त त्यही भइहाल्यो। दोस्रो कुरा व्यक्ति केन्द्रित छ। केही कुरा पार्टी अध्यक्ष विरुद्धमा शब्द प्रयोगहरू जे जे गरिएका छन्, पार्टी नेतृत्वका विरुद्धमा चाहिँ फेरि नेतृत्वमा भएका धेरै मान्छे हुन्छन् नि त, होइन, सबैका विरुद्धमा पछि आएर थप पूरक अन्तर्वार्ताहरू जुन जुन देखिन्छन् ती अन्तर्वार्ताहरूले पनि नेतृत्व पङ्क्तिका धेरै व्यक्तिहरूको विरुद्धलाई सङ्केतको विरुद्धमा त्यसलाई सङ्केत गर्दै अभिव्यक्ति दिइएको छ। न पार्टी अध्यक्षलाई उनका विपक्षमा बोल्न पाइन्छ, न अरूका विपक्षमा। त्यो त बोल्नै पर्छ भने कमिटीभित्र प्रमाणका साथ पो बोल्ने कुरा हो त, सार्वजनिक मञ्चमा बोल्ने कुरा त होइन। अब यसमा पनि उहाँले धेरै कुरा सोच्नुपर्नेछ। अब यसै गरी अब एउटा पदीय मर्यादा, पदीय गरिमा, पदीय जवाफदेही, पदीय उत्तरदायित्व भन्ने कुरा हुन्छ नि, त्यो पदमा बसेको व्यक्तिले के बोल्ने के नबोल्ने भन्ने स्वयं आफ्नै पदको गरिमासँग जोडिएको चिज पनि छ। कम्तीमा यी चार कुराहरूमा गहनतापूर्वक आफूले आफूलाई आत्मसमीक्षा गरेर नै उहाँले आफ्नो आत्मालोचना पत्र प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो उहाँले उठाइराखेको विषय, उहाँले आत्मालोचना अथवा आफैले आफैलाई त्यो फेरि मूल्याङ्कन गरिराख्दा अथवा यहाँले त्यसरी आग्रह गरिराख्दाखेरि जुन अध्यक्षकै विषयमा, यहाँहरूकै अध्यक्षको विषयमा अहिले अख्तियारले चाहिँ जुन भ्रष्टाचारको अभियोग लगायो, त्यसपछि चाहिँ उहाँ त्यो पदमा रहिरहनको लागि अथवा त्यो पदमा अहिले जसरी फेरि यहाँहरूले सबैले पार्टीले नै यसलाई प्रतिशोधको रूपमा पनि व्याख्या गरिराख्नु भएको छ, कतै न कतै उहाँको त्यो अभिव्यक्ति हेर्दै गर्दाखेरि पनि एउटा अध्यक्षप्रति हो कि होइन, उहाँले पछिल्लो अन्तर्वार्ता हेर्दै गर्दाखेरि पनि त्यो अलिक विरोधाभासपूर्ण पनि देखिन्छ। अर्कोतर्फ चाहिँ नेतृत्वमै वरिपरि माधव कुमार नेपाललाई देखाउने, त्यसपछि चाहिँ फाइदा चाहिँ लिन खोज्या तत्त्वले चाहिँ अहिले पनि उहाँलाई निरन्तरता दिन खोजिराख्या भन्ने कोणबाट पनि जुन विश्लेषण तर्कहरू आइराख्या, यसमा चाहिँ के भन्नु?
होइन, यो त जसले जसलाई जस्तो आरोप लाउँदा पनि हुन्छ। बोल्न पायो भनेर सबैको मुख छ नि, गाली गर्न पायो भने पनि सबैले गाली गर्ने शब्दहरू सबैलाई आउँछन्, आलोचना गर्ने शब्द आउँछन्, कुरालाई ट्विस्ट गरेर तलमाथि जहाँसुकै पनि लान सकिन्छ। एउटै विषयलाई पनि हेर्ने विभिन्न एङ्गल छ, होइन। तपाईँलाई हेर्ने मान्छे पनि एउटाले खराब पाटोबाट हेर्ला, मलाई पनि खराब बाटो हेर्ला, राम्रो पाटोबाट पनि हेर्न सकिन्छ। कहाँबाट हेर्ने भन्ने कुरा मात्रै हो। तर अब कसले के फाइदा ल्याएको छ? सङ्घर्ष गरिरहेको पार्टीमा विभिन्न व्यक्तिलाई विभिन्न ठाउँमा जे जे जस्ता जस्ता अवसरहरू प्रदान गर्नुपर्छ, कसैलाई पार्टीको जिम्मेवारी प्रदान गर्नु पर्या होला, कसैलाई सरकारको जिम्मेवारी प्रदान गर्नु पर्या होला। उहाँहरू आफै पनि जो वक्ताको बारेमा कुरा गर्दैछ उहाँ पनि पार्टीका तर्फबाट देशमा सरकारमा प्रतिनिधित्व गरेर बसेको मान्छे त सबैले कुनै न कुनै ठाउँमा कसैले अवसर प्राप्त गरेका होलान्, कसैले नगरेका होलान्। यो पार्टीको स्वाभाविक जीवन प्रणाली हो, होइन। यो स्वाभाविक जीवन प्रणालीमा कसैलाई खानका लागि, ठग्नका लागि, लुट्नका लागि भन्न पनि सकियो। यो स्वाभाविक जीवन प्रणालीमा हामीले नियमित एउटा गतिमा जे काम गर्नुपर्थ्यो त्यो गरिरहेछौँ भन्न पनि सकियो। त्यसकारण के बोल्ने, कुन कोणबाट बोल्ने, कुन भाषा शब्द प्रयोग गरेर बोल्ने भन्ने कुरा मात्रै हो।
त्यसो भए चाहिँ उहाँको त्यो अभिव्यक्ति मात्रै हो अथवा श्रृङ्खलाबद्ध रूपमा यहाँले अगाडि जुन सङ्केत गर्नुभयो कि पार्टीकै भविष्यलाई लिएर अथवा उहाँका सम्भावित कदम वा पार्टीभित्रै नेतृत्व, यो पार्टीले अब कसरी अगाडि जाला खासै त्यो अनिश्चित खालको त्यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ यहाँ आइसकेपछि चाहिँ होइन अब चाहिँ त्यो कारवाहीकै तहसम्म यहाँहरू त्यो पुगेको स्थिति।
होइन, हामीले आज मात्रै एउटा घटनाक्रम मात्रै होइन, लामो समयदेखि अध्ययन गरिरहेछौँ नि त।
व्यक्तिलाई कारबाही गर्ने भने त धेरै पछाडिको कुरा हो नि। विभिन्न घटनाक्रमहरू ट्र्याक रेकर्डमा कसले कुन बेला के बोलेको छ, के भनेको छ, के गरेको छ, सबै कुरा सँगसँगै फेरिस्त आउँदै जान्छ। छलफल चलेपछि त मान्छेले ऐतिहासिक घटनाक्रमहरूको पनि अध्ययन गर्छ। त्यसले गर्दा थुप्रै चिजहरू त्यसमा जोडिन्छन्। तर यी जेसुकै जोडिएको भए तापनि पार्टी भनेको, कमिटी भनेको, सर्वोच्च कमिटी भनेको सबैको अभिभावक हो। हाम्रा सबै सङ्गठित सदस्यहरू हामी बराबर हुन्। अधिकारका हिसाबले ती हामी बराबर छन्, पदीय जिम्मेवारीका हिसाबले मात्रै हामी फरक छौँ, हामी समान छौँ। समान सदस्यहरूलाई हामीले गर्ने व्यवहार पनि नेतृत्वले समान हुनुपर्छ। त्यो समान व्यवहार गर्नको निम्ति हामीले विधान बनाएका छौँ। विधानले यो काम गर, यो काम नगर भनेर परिभाषित गरेको छ, हामी सबैको लागि त्यो लाग्छ। हो, त्यो विधान अन्तर्गत रहेर सबैलाई समान व्यवहार गर्ने कोसिस गर्छौँ। गल्ती गर्नेहरूलाई सच्याउने पनि हाम्रो कर्तव्य हो, राम्रा गरेकाहरूलाई पुरस्कृत गर्ने पनि हाम्रो कर्तव्य हो, हामी नेतृत्वले गर्नुपर्ने काम हो। यी दुवै कुरामा काहीँ बुद्धि नपुगेको, ल्याप्सेज भएको, कमी भएको हुनसक्छ, तर हाम्रो निरन्तर प्रयास चाहिँ त्यो असल उद्देश्यका लागि भइरहनुपर्छ। यसका लागि आज हामीले एउटा प्रयास गरेका छौँ। हामीलाई मनभित्र यो निकै ठुलो गल्ती हो भनेर लाग्दा लाग्दै पनि हामीले के सम्झेका छौँ भनेदेखि होइन, गल्ती सच्याएर मान्छे अगाडि बढ्न सक्छ नि भन्ने सोचिरहेछौँ। यही अभिभावकत्व नै आजको मुख्य केन्द्रबिन्दु हो।
तर अहिले शब्दहरू फरक फरक होला, तर अहिले यहाँहरूकै पार्टी अध्यक्षमाथि प्रश्न त उठिराखेको छ, उहाँको सांसद पद अहिले निलम्बनमा छ, होइन?
प्रश्न यसमा त अघि पनि तपाईँले कुरा कोट्याउनु भयो। पार्टी अध्यक्षमाथि उठेको प्रश्न दुनियाँलाई जानकारी नै छ। यसलाई हामीले जुन दिन मुद्दा चलाइयो त्यही दिन हामीले आफ्नो धारणा सार्वजनिक गऱ्यौँ। यो राजनीतिक प्रतिशोध हो, प्रतिशोधपूर्ण कारबाही हो भनेर हामीले भन्यौँ। अहिलेको बैठकमा, यो सचिवालयको बैठक हिजो मात्र सकिएको छ। सचिवालय बैठकमा यसमा धेरै कोणबाट छलफल गर्यो र हाम्रो पार्टी दुई चारवटा निष्कर्षमा पुगेको छ। पहिलो निष्कर्ष हो, माधव कुमार नेपालले जे जस्तो काम गर्नुभएको थियो, त्यस बेलामा जे निर्णय गर्नुभएको थियो, मुलुकको भलो चिताएर राम्रो उद्देश्यका लागि गर्नुभएको थियो। दोस्रो कुरा, उहाँले गरेका काम क्रियाकलाप भ्रष्टाचारजन्य कसुर देखिने प्रकारको कुनै पनि गतिविधिमा हामीले देखेनौँ। हामीले पनि त अध्ययन गऱ्यौँ, मिसिल अध्ययन गऱ्यौँ, वकिलहरूसँग परामर्श गऱ्यौँ, सम्पूर्ण वातावरण न्यायालय न्यायिक क्षेत्रका धेरै मानिसहरूसँग परामर्श गऱ्यौँ। उहाँले भ्रष्टाचारजन्य कसुर देखिने कुनै काम गरेको, गर्न लगाएको भन्ने कुरामा हाम्रो पार्टी त्यो निष्कर्षमा पुगेन। तेस्रो कुरा, हामीलाई विश्वास लाग्नु पर्यो नि, माधव कुमार नेपाल चाहिँ भ्रष्टाचार गर्ने खालको चरित्रको मान्छे हो होइन भनेर हाम्रो पार्टीले मात्र होइन, सबै राजनीतिक दलका नेता, कार्यकर्ता, बुद्धिजीवी, पत्रकार, धेरै मित्रहरूसँगको हाम्रो अन्तर्क्रियामा माधव कुमार नेपालको जीवनको ट्र्याक रेकर्ड, उहाँको हिस्ट्री, उहाँको व्यक्तित्व, यो व्यक्तित्व यस्ता रुपियाँ पैसामा लाग्ने खालको, भ्रष्टाचारजन्य काममा लाग्ने खालको, यो लेनदेनमा लाग्ने खालको व्यक्तित्व होइन, सादगी, इमान्दार, राष्ट्रिय तहको व्यक्तित्व हो भन्ने कुरा सबैको निष्कर्ष हामीले पनि अध्ययन गऱ्यौँ। यी सबै कुरालाई हेर्दा अख्तियारले के गर्यो भन्ने हामीले अध्ययन गऱ्यौँ। अख्तियारले उसले आफ्नो संविधानले उसलाई दिएको क्षेत्राधिकार मिचेर कार्य गरेको छ भन्ने निष्कर्ष निकाल्यौँ। उसलाई यो अधिकार छैन। मन्त्री परिषदको निर्णयलाई व्यक्तिको टाउकोमा थोपर्ने उसलाई अधिकार छैन। मन्त्री परिषदको निर्णय कुन नीतिगत हो र कुन नीतिगत होइन भन्ने देशमा कानुन पनि बनेको छैन। त्यो कानुन बनाएर यो नीतिगत हो र यो भ्रष्टाचारजन्य हो अथवा अन्य गैर नीतिगत हो भन्ने कुरा भन्न पाइन्छ, तर कानुनमा नभएको कुरा अहिलेसम्म मन्त्री परिषदले गरेका विगतका सबै निर्णयहरू नीतिगत बन्दै आएका छन्। यो नीतिगत होइन भनेर अधिकार उसलाई रहेन। मन्त्री परिषदले गरेको निर्णयमा मन्त्री परिषदको त्यो कार्य सम्पादन नियमावली, म तपाईँलाई भन्थ्यो, नियमावली, भूमि सम्बन्धी ऐन, अख्तियार सम्बन्धी ऐन र संविधान, यी सबै व्यवस्थालाई हेर्दाखेरि उसले अख्तियारले मुद्दा चलाउनु पर्ने पूर्ण पूर्वाग्रही, प्रतिशोधपूर्ण अथवा क्षेत्राधिकार मिचेर गरेको काम जस्तो देखिन्छ।
तर अहिले
यो प्रश्न भइसकेपछि हामीले के सम्झ्यौँ भने माधव नेपालप्रति हामीलाई पूर्ण विश्वास भयो। उहाँ भ्रष्टाचारजन्य काम गर्नुभएको छैन, संविधानले दिएको काम गर्नुभएको छ, यसकारण उहाँलाई राजीनामा किन दिनु पर्यो त?
यहाँहरूलाई त्यो विश्वास भयो अहिले,
त्यसो भए राजीनामा किन दिनु पर्यो, किन छोड्नु पर्यो, किन प्रश्न उठाउनु पर्यो? प्रश्न त उठिरहन्छ, राजनीति हो, अदालतमा हामी जानु छ, मुद्दा लड्नु छ, त्यो चलिरहन्छ, तर राजीनामा दिने छोड्ने जस्तो सन्दर्भ कहीँ आउँदैन।
तर अहिले प्रश्न के उठा, जुन पतञ्जलीको जुन जग्गाको प्रकरणको कुरा आयो, त्यसमा चाहिँ 2064 सालमा त्यो कम्पनी स्थापना भएको 66सम्म विभिन्न चरणमा जग्गा चाहिँ उसले खरिद गरिराखेको 66को माघमा चाहिँ मन्त्री परिषदमा चाहिँ त्यो उसले चाहिँ प्रस्तुत गरेको यो हदबन्दीभन्दा बढीको जग्गा त्यो 2 महिनाको समयावधिपछि चैतको 6 गते फेरि जग्गा चाहिँ सट्टापट्टा वा फेरि बिक्रीको लागि भनेर फेरि मन्त्री परिषदबाटै अनुमति प्रदान, त्यो 2 महिनाको समयावधिमा चाहिँ यो कसरी यति छिटो छिटो भयो भनेर मानिसहरूको अहिले आशंका चाहिँ त्यो 2 महिनामै कसरी भयो भन्ने खालको गरिराखेका छन् कि।
यस्तो भयो होइन, मान्छेले आशंका व्यक्त गर्न पाइयो। उसले आफ्नो निवेदन हाल्यो, उसले निवेदन हाल्दाखेरि मैले जहाँ जग्गा जस्तो किन्नु पर्थ्यो के के हाल्यो त्यसमा, तर जस्तो किन्नु पर्थ्यो मेरो प्रयोजन अनुसारको भएन, म यस अनुसारको अर्को ठाउँमा जग्गा किन्छु, यो ठाउँमा मैले भने अनुसारको उत्पादन गर्ने अथवा जे जे उद्देश्यले काम गर्नुपर्ने त्यो गर्न मलाई बाधा भयो, म अर्को ठाउँमा यसको जग्गा किन्छु भनेर उसले माग गर्यो। अब निजी जग्गा किनेको थियो, सबै निजी जग्गा थिए, सार्वजनिक जग्गा सरकारले दिएको होइन, सबै निजी जग्गा किनेको थियो, व्यक्तिको नामको जग्गा, म त्यो जग्गा अर्को ठाउँमा किनेर मेरो उद्देश्य पुरा गर्छु भनेर उसले भन्यो।
यदि कुनै व्यक्तिले जस्तो हद एउटा प्रश्न यसैमा, जस्तो हदबन्दीभन्दा निजी जग्गा नै किन्यो तर जुन हदबन्दी तोकिएको छ त्योभन्दा बढी भयो मानव, त्यसपछि त त्यो सरकारमा आउनुपर्ने, अहिलेको ऐन नियम कानुन अनुसार त त्यही हो नि होइन?
अब बढी भयो त्यो सरकारले हदबन्दीभन्दा बढी जमिन पनि एउटा प्रक्रियामा त्यो उसले सरकारले स्वीकृति दिएको, सरकारले त्यो कम्पनीलाई स्वीकृति दिएको।
बिना प्रक्रिया।
आज पनि हिजो अस्ति एउटा सूचना नेपाल सरकारको एउटा सूचना पढेको थिएँ, 136वटा यस्ता सङ्घ संस्था रहेछन् जसले हदबन्दीभन्दा माथिको जग्गा जमिन किनेका रहेछन्, सरकारले स्वीकृति दिएको रहेछ। त्यो स्वीकृति दिएको जमिन तिमीले यसलाई अद्यावधिक गरेनौ अथवा यसको चाहिँ प्रक्रिया पुरा गर्न आऊ भनेर एउटा सूचना कतै जारी गरे मैले देखाएको थिएँ। त यसको अर्थ के हो भने धेरै हदबन्दीभन्दा माथिका जग्गा जमिनहरू खरिद गर्ने प्रचलन देशमा छ र सरकारले यो माधव नेपालको सरकारले दिएको होइन नि, त्योभन्दा अगाडि त्योभन्दा पछाडि धेरैले धेरैलाई दिएका छन्, यो दिएका छन्, दिन सक्छ। उसले निजी जमिन किन्यो, म अर्को ठाउँमा सट्टापट्टा गरेर किन्छु भन्यो, 5 वर्षको समय उसलाई दिइयो, त्यो 5 वर्षको समयमा त्यो जग्गा जमिन किन्यो किनेन भन्ने कुरो मन्त्री परिषदले निर्णय गरेर सरकारले दिएपछि त्योभन्दा पछाडिका प्रधानमन्त्री, मन्त्री अथवा सम्बन्धित तालुकदार निकायहरू भनौँ न, कसले महानिर्देशकले गर्नुपर्छ कि अरू तल कसैले गर्नुपर्छ कि, त्यो गर्ने काम उसको हो, त्यो अवच्छिन्न उत्तराधिकारी संस्था अरू अरू सरकारले गर्नुपर्ने हो काम त्यो।
ठिक छ, ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूकै पार्टीभित्र चलिराखेको रस्साकसी बहस यिनै विषयका विभिन्न पाटोमा केन्द्रित रहेर संवाद गरिराखेका थियौँ। यहाँले चाहिँ माधव कुमार नेपालमाथि चाहिँ राज्यद्वारा त्यो प्रतिशोध भनेर जुन बताइराख्नु भएको छ त्यसकै तर्कहरू दिइराख्नु भएको थियो।
यसका दुईटा पक्ष छन्, एउटा कानुनी पक्ष, अर्को राजनीतिक पक्ष। कानुनी पक्षको बहस हामी अदालतमा गर्नेछौँ, अदालतमा हामी जानु नै पर्नेछ, तारिक छ। अनेकौँ ढङ्गले अधिवक्ताहरूले झन्डै झन्डै कति 125, 30, 35 जना अधिवक्ताहरू माधव नेपालको पक्षमा भोलिन्टियरली उहाँको लागि बहस पैरवी गर्नको निम्ति तयार हुनुभएको छ। अरू पनि थपिने क्रम जारी छ, भोलि कतिजनाले त्यहाँ आफ्नो गर्न पाउनु होला त्यो त हेर्दै जाउँ। तथापि भोलिन्टियरली जसले जे कुरा गरिरहनु भएको छ उहाँहरू अदालतमा पुग्नुहुनेछ। हामी कानुनी लडाइँ त्यहीँ लड्छौँ। कानुनका आधार, प्रमाण, उहाँले गरेका काम, मन्त्री परिषदको निर्णय, विधि प्रक्रिया आदि सबै कुरामा हामी बिल्कुल सबल छौँ र यो केस स्थापित हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ, त्यहीँ लड्छौँ। अर्को राजनीतिक पक्ष छ।
अर्को
राजनीतिक पक्षलाई विभिन्न कोणबाट हामीले एनालिसिस गरेका छौँ नि त। हाम्रो पार्टी जसरी स्थापना भयो, जसरी यसले सङ्घर्ष गर्यो, यसका विरुद्धमा जो जसरी जहाँ जहाँबाट लागेका छन्, जसरी यसलाई सिद्ध्याउनको निम्ति लागेका छन्, यसको अस्तित्व समाप्त गर्छु भनेर जसले कसम किरिया खाएर लागेका छन्, ती सबै कोणबाट हामीले अध्ययन गरेका छौँ। अख्तियारको नियुक्ति प्रक्रिया र अख्तियारमा बसेका व्यक्तिहरूको लोयल्टी कसको कहाँनिर कसरी चलिरहेछ र त्यो निष्पक्ष चलिरहेछ कि छैन भन्ने कोणबाट पनि हामीले अध्ययन गरेका छौँ। यी सबै कोणबाट अध्ययन गर्दा हामीले के निष्कर्षमा निकाल्यौँ भने यो कुनै न कुनै दबाब, कुनै न कुनै पूर्वाग्रह, कुनै न कुनै प्रतिशोध बिना यो भएको छैन। यसका लागि विभिन्न हामीले औपचारिक अनौपचारिक आधारहरू पनि प्राप्त गरेका छौँ, होइन?
अब अर्को कुरा अहिले आइराख्या,
त्यसैले हामी यो दुइटै कोणबाट हामी हेर्छौँ।
जस्तो अहिले यहाँहरूको पार्टीको अध्यक्षमाथि पनि अहिले अभियोग लागिराखेको छ, अर्कोतर्फ रासोपाको सभापतिमाथि पनि लागिराखेको छ। उहाँहरू चाहिँ अहिले हस्ताक्षर नै भनेर गइराख्नु भएको छ, तपाईँहरू पनि संस्थाप्रति चाहिँ अविश्वास व्यक्त गरिराख्नु भएको छ। यही स्थितिले अगाडि बढ्दै जाने स्थिति रह्यो भने संस्थाको विश्वसनीयता वा गणतन्त्रकालमा जुन संस्था जे कामको लागि भनेर निर्माण गरियो तिनीहरू त थप कमजोर बनाउने अथवा प्रणालीप्रतिको अविश्वास त तपाईँहरूले व्यक्त गरिराखेका देखियो नि।
हेर्नुहोस्, यो कस्तो हुन्छ भने प्रणालीले हामीलाई सबै कुरा बोल्ने बहस गर्ने अधिकार दिएको छ। यो प्रणालीले दिएको अधिकार हो नि। प्रणालीले तिमी आफ्नो पक्षमा वकालत गर भन्ने अधिकार दिएको छ, होइन? कानुनले यसका सबै जराहरू पत्ता लगाएर कुन भ्रष्टाचार जन्य कसुर हो कुन होइन भन्ने कुरा छुट्याउँछ, त्यो न्यायालयको हातमा पुगेको छ, होइन? न्यायालयले हेर्ला। अब मेरो प्राथमिक दृष्टिमा माधव कुमार नेपालले गरेको मन्त्री परिषदको निर्णय उहाँको नेतृत्वमा त्यो बेलाको संविधानै कस्तो थियो भने, त्यो बेलाको संविधानले नै अन्तरिम अवस्थाको बेलामा संविधानै कस्तो थियो भने मन्त्री परिषदले गरेका निर्णयहरू सबै सर्वसम्मत ढङ्गले गर्ने, एउटा प्रधानमन्त्रीको जबरजस्ती गर्नुपर्ने त्यो लेखिएकै थियो। किनकि अन्तरिम म तपाईँ
त्यसको मेरिटमा अदालतमै विचाराधीन भएको कारणले गर्दाखेरि अदालतले नै गर्ला। मैले चाहिँ यहाँबाट जान्न चाहिराखेको चाहिँ
होइन, मैले तपाईँलाई यसमा प्रष्ट हुन जरुरी छ, देशमा जनताले पनि प्रष्ट हुन, नागरिकले प्रष्ट हुनुपर्छ। मन्त्री परिषदले गरेको निर्णय सर्वसम्मतमा गर्ने, व्यक्ति प्रधानमन्त्रीले मन्त्रीलाई हटाउन पनि नपाउने, थप्न पनि नपाउने, सहमतिमा गर्नुपर्ने खालको परिस्थितिको त्यो बेलाको कानुनी व्यवस्था थियो। त्यसकारण यो मन्त्री परिषदले गरेको निर्णय थियो। माधव कुमार नेपालले जबरजस्त कसैलाई फोर्स दिएर जबरजस्त नयाँ प्रस्ताव, ठाडो प्रस्ताव ल्याएर गरेको निर्णय थिएन। यो तलको जिल्ला तह भनौँ न, मालपोत कार्यालयदेखि लिएर भूमि सुधार कार्यालयदेखि लिएर उठ्दै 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 आएको केस थियो। लामो समय पछाडि अन्तिममा मुख्य सचिव सहितले मन्त्री परिषदमा प्रस्ताव लगेर पारित गर्नका निम्ति प्रस्ताव गरेको र पारित गरेको केस थियो। यसको के गर्न हुन्छ हुँदैन भनेर त्यहाँभित्रको एउटा विधेयक समिति हुन्छ, त्यो समितिले सहित सुझाव गरेको चिज भए हुनाले यसको कम्प्लिट प्रक्रिया पुरा गरेको र असल उद्देश्य असल मनसायका साथ काम गरेको हुनाले यसलाई भ्रष्टाचारजन्य कसुर ठहर्दैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ।
त्यो यहाँहरूको दलिल त्यो रह्यो। अब अहिले चाहिँ जस्तो यहाँहरू जस्तै जुन रासोपाकै कुरामा अहिले हस्ताक्षरदेखि होइन न्यायालयलाई प्रभावित लगायतको त्यो तर्क वितर्क जो आइराखेको छ नि, यसमा चाहिँ कसरी लिइराख्नु भएको छ रासोपाको यो हस्ताक्षर अभियान?
अघि जोड्दै हुनुहुन्थ्यो तपाईँले, म तपाईँलाई भनौँ यो दुईटा कुरालाई होइन, न्यायालय जस्तै न्यायालयमा उसले पनि त कागज प्रमाण हेर्छ नि, उहाँको सरासर सहकारीसँग जोडिएको केस हो, यो मन्त्री परिषदको नीतिगत निर्णयसँग जोडिएको केस हो, त्यो व्यक्तिसँग जोडिएर जान्छ, यो संस्थासँग जोडिएर जान्छ। यो मन्त्री परिषद एउटा संस्था हो, त्यो संस्थासँग जोडिने संस्थागत कुरा भयो। यसको संवैधानिक व्यवस्था छ, संविधानमा के गर्न पाउने के गर्न नपाउने मन्त्री परिषदले भन्ने संवैधानिक व्यवस्थाको केस हो, त्यो चाहिँ कानुनी व्यवस्थाको केस हो, होइन? त्यसकारण हामीले यसलाई कसरी छुट्याएरै हेरौँ। अब उहाँहरूले हस्ताक्षर सङ्कलन गर्नुभएको छ, मैले गर्न पाउनुहुन्न, गरेर गल्ती गर्नुभएको छ म भन्दिनँ, तर यसको राम्रो नराम्रो परिणाम त भोलि उहाँ स्वयंले भोग्नुहुन्छ, होइन? तर यति कुरा मात्रै जोड गर्न चाहन्छु, यी दुईटा केस एउटै होइनन् र सबै घटनाक्रमलाई एउटै बास्केटमा हाल्यो भने, अघि तपाईँले एउटा प्रश्न उठाउनुभयो नि, प्रणालीको बारेमै अविश्वास पैदा हुन्छ नि सबले यसो गरेपछि भन्नुभयो, तपाईँले सही कुरा हुनु। तर ठिक त्यसै गरी तपाईँ मिडियाकर्मी अथवा कुनै अनुसन्धाताले पनि सबलाई एउटै बास्केटमा हालेपछि त फेरि प्रणालीकै अपमान हुन्छ र प्रणाली नै कमजोर हुन्छ नि। एउटै बास्केटमा हाल्न हुँदैन, केस वाइज गर्नुपर्छ।
बाहिरबाट
घटनाक्रम, संवैधानिक व्यवस्था, कानुनी व्यवस्थाको केस वाइज हामीले हेऱ्यौँ भने किनारा पाउँछौँ, नभए सबै मान्छेहरू विभिन्न कोणले उसलाई मुद्दा लागेको हुनसक्छ, तर त सबै एउटै हुन्छ। जस्तै पहिले पञ्चायतकालमा हुन्थ्यो, धेरै व्यक्तिलाई व्यक्ति हत्याको मुद्दा लाग्थ्यो, तर त्यो राजनीतिक केस थियो।
तर अहिले त अख्तियार आफैमा संवैधानिक अङ्ग, त्यो भनेको अझै बरु उतापट्टि प्रहरी अथवा सरकारी वकिल त्यो सरकारको कार्यपालिकाको प्रत्यक्ष निगरानीमा खटन पटनमा रहनुपर्ने, तर यता अख्तियार भने त हाम्रो संविधानलाई हेऱ्यो भने त त्यो त सरकारभन्दा स्वायत्त हुन्छ भन्ने एउटा विश्वास त रहिआएको छ। भनिसकेपछि उसले एउटा निष्कर्षमा पुगेर कसैप्रति दोषारोपण गर्छ भने त्यसपछि त्यो सम्मान गर्नुपर्ने।
ठिक छ, यसमा दुईटा कुरा हुन्छ। हेर्नुहोस्, अख्तियारले धेरै व्यक्तिलाई मुद्दा लगाएको छ।
फेरि त्यो लगाइसकेपछि जुन 35 लाखको धरौटी माग गरियो त्यो यसो हेर्दाखेरि त विशेष अदालतले त्यहाँ हेर्दाखेरि प्रथम दृष्टिमा चाहिँ यो पछि गएर
यसो यसलाई यसरी बुझौँ, म यसलाई दुईटा खण्डमा भन्छु। अख्तियारले धेरै व्यक्तिहरूलाई मुद्दा लगाएको छ, उसले धेरै अध्ययन गरेको होला, तर अख्तियारले लगाएको मुद्दा अदालतमा जाँदाखेरि सबैले पराजित भएको छ नि त। अदालतमा जाँदाखेरि अख्तियारले लगाएको मुद्दाबाट पनि मुक्त भएर निष्कलङ्क भएर निक्लेकाहरू घटनाक्रम पनि छन् नि।
त्यही भएर मानिसहरूले अहिले के भनिरहेको छ, त्यो निष्कलङ्क भइसकेपछि पदमा फेरि पहिलेकै अवस्थामा आउनु ठिक होला, तर त्यो अभियोग लागिराखेकै अवस्थामा चाहिँ सम्पूर्ण पार्टी नै
एक होइन, म तपाईँलाई दुई तिनवटा पहिले दुई तिनवटा विषय भन्छु, मैले प्रश्न पार्न, म मेरो कुरा प्रश्न पारौँ। एक, अख्तियारले मुद्दा लगाउने बित्तिकै त्यो मान्छे दोषी अभियुक्त रहन्छ, दोषी करार गरेर अपराधी ठहर्दैन, होइन? त्यो अपराधी होइन।
त्यो के हो? अभियुक्त मात्रै हो। अभियुक्तले उसले आफ्नो बहस पैरवी गर्ने आफ्नो अधिकार राख्छ। त्यसकारण अहिले माधव कुमार नेपालमाथि अख्तियारले अभियोग लगायो, यसको अभियोजन भइरहेछ, विशेष अदालतमा मुद्दा छ। उसले के भन्यो भने तिमीमाथि आरोप लागेको छ, आरोप पछि प्रमाणित हुने गरी हुन्छ, पछि जे प्रमाणित हुन्छ के हो के होइन भन्ने कुरो पछि टुङ्गो हुन्छ। अहिलेलाई यतिखेर तपाईँलाई थुनेर कारवाही गर्नुपर्ने जस्तो देखिएन, थुनेर कारवाही गर्ने जस्तो देखिएन, त्यसकारण तपाईँलाई इङ्गेजमेन्टको लागि तपाईँलाई हामी यतिमा बाँध्यौँ भनेर 18 लाख कति हजार कति लाख चाहिँ धरोटी राखेकोमा ल 35 लाख रुपियाँ तपाईँलाई धरोटी राखेर हामीले छोड्यौँ, तपाईँ फेरि तारिक लिन आउनुहोस् भन्यो।
35 लाखको धरौटी,
त्यो चाहिँ उसको प्रक्रियाभित्रको कुरा हो।
त्यो धरौटी
त्यो उसले कसरी त्यो व्यक्तिलाई थुन्नु नपर्ने व्यक्तिलाई कसरी चाहिँ आउने जाने बनाउने
कतै न कतै साधारण तारिक नभएर धरौटी माग भने त पछि गएर प्रमाणित हुन सक्ने सम्भावना केही न केही त उसले देख्यो नि त होइन।
होइन, यो सम्भावना त जहिले जीवित रहन्छ, यसमा मेरो भन्नु केही पनि छैन। न्यायालयले यसमा आफ्नो दृष्टिकोण राख्छ, न्यायालयले गरेको काम हो, त्यसलाई उच्च सम्मान छ, जे गर्यो ठिक छ।
ठिक छ, अब कार्यक्रमका हामी लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँहरूको सचिवालयको अब दुईवटा विषय, एउटा चाहिँ अध्यक्षकै, अर्को चाहिँ जस्तो कारवाहीको विषय यहाँले अगाडि कार्यक्रमको सुरुवातमा पनि बताउनु भयो। अब अध्यक्षको विषयमा चाहिँ यहाँहरू चाहिँ राजीनामा होइन, विकल्प पनि नखोज्ने, नेतृत्वको रूपमा चाहिँ जे छ त्यसरी अगाडि बढ्ने, त्यही निष्कर्षमा हुनुहुन्छ होइन?
त्यो राजीनामा त हाम्रो एजेन्डामै छैन, होइन? त्यसकारण त्यो राजीनामा हाम्रो एजेन्डामा नभएको विषय हो, हामी त्यतातिर ध्यान दिँदैनौँ। हाम्रो ध्यान के छ भने यो षड्यन्त्रमूलक ढङ्गले सुनियोजित बाह्य आन्तरिक सबै पक्षबाट हेर्दा यो केस इस्टाब्लिस हुँदैन, उहाँ अभियोग मात्रै लागेको हो।
तर उहाँकै पक्षमा तर
अभियोग लाग्ने बित्तिकै हामी यसमा राजीनामा दिने पक्षमा छैनौँ।
अन्तिममा चाहिँ जस्तो उहाँकै पक्षबाट विशेष अदालतमा बहस पैरवीको लागि त्यो वकालतनामा नै र भएको एकजना वरिष्ठ अधिवक्ताले पनि के बताउनु भयो भने अब माधव कुमार नेपालमाथि अख्तियारले पनि यो लगायो, विशेष अदालत धरौटी भइसकेपछि चाहिँ आफ्नो सार्वजनिक उपस्थिति छ त्यसलाई चाहिँ सङ्कुचित गरेको चाहिँ राम्रो अथवा त्यसमा चाहिँ कम सक्रिय भएको राम्रो भन्ने तरिकाले सल्लाह सुझाव दिइराखेको अवस्था थियो। पार्टीभित्र यहाँहरूको के छ अन्तिममा यसमा?
त्यस्तो सल्लाह सुझाव उहाँलाई कसैले दिएको पनि छ जस्तो मलाई लाग्दैन।
यही कार्यक्रममा आएर बताउनु भएको कुरामा मैले बहसमा होइन, यही कार्यक्रममा उहाँको पक्षमा वकालत गरे अधिवक्ताको कुरा गरिराखेको छु।
बहसमा कसैले सार्वजनिक रूपमा भन्यो होला, कसैलाई लागे हुनसक्छ, तर हाम्रो पार्टीले राजनीतिक कोणबाट हेर्दा यो कुरा देखेन। हामी यतातिर अहिले लाग्ने पक्षमा छैनौँ। समयक्रमलाई परिस्थितिलाई विश्लेषण गर्दै जाँदा भोलि कहाँ के हुन्छ त्यसो भए छुट्टै कुरा हो। तर माधव नेपाल एउटा निष्कलङ्क व्यक्तित्व र उहाँले भ्रष्टाचार गर्नुभएको छैन भन्ने हामीलाई विश्वास छ। हामी उहाँको साथमा छौँ र पार्टीको समग्र पार्टी पङ्क्ति, समर्थक शुभचिन्तकहरूको ठुलो पङ्क्ति उहाँको साथमा छ र उहाँलाई यो विषयतिर मुछ्न चाहँदैन। उहाँको सक्रिय जीवन निरन्तर सक्रिय भइरहोस् भन्ने चाहन्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।